ग्यालेक्सी न्युज आवर लाइभ।
शासन सत्ता र स्रोतको परिचालनमा केन्द्रको एकाधिकार तोड्न संघीयता लागू गरियो। मुलुक संघीयतामा गएपछि प्रदेशले स्वतन्त्र निर्णय गर्नेछन् र स्थानीय आवश्यकता अनि प्राथमिकताका आधारमा आफै स्रोतको परिचालन गर्नेछन् भन्ने आम अपेक्षा थियो। यो अपेक्षा किन पनि जायज थियो भने संघीयताले शासनलाई गाउँ-गाउँमा मात्रै पुर्याउँदैन, स्रोत र सामर्थ्यको पनि विस्तार गर्छ। प्रदेशले आफ्नो सामर्थ्यको पहिचान गर्ने र विकासको ढोका खोल्ने संघीयताको मर्म पुरा भएको छैन नै हरेक प्रदेश हरेक हिसाबले सङ्घ निर्भर भएका छन्। उनीहरूले न संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा राजनैतिक निर्णय लिन सकिरहेका छन्, न त आर्थिक योजना नै अघि बढाउन पाएका छन्।
प्रदेश अहिले राजनीतिक रूपले आत्मनिर्भर त बन्न सकेको छैन नै, आर्थिक हिसाबले झन परनिर्भर छन्। उनीहरूको बजेटको ठूलो हिस्सा सङ्घले दिने अनुदानमै आधारित छ। आन्तरिक आय स्रोत नाम मात्रको छ। राजनीतिक निर्णय गर्न केन्द्रको मुख ताक्ने प्रवृत्तिले प्रदेश आक्रान्त बनिरहेकाले आर्थिक रूपमा पनि उनीहरू केन्द्रमुखी बन्नुपर्ने विडम्बनाले सङ्घीयताको जगलाई झन कमजोर बनाइरहेको छ। संविधान जारी भएपछि दुई पटक प्रदेशको निर्वाचन भइसकेको छ, तर कुनै पनि प्रदेशले आफ्नो आय स्रोत बढाउने गरी बजेट परिचालन र योजना कार्यान्वयन गर्न सकिरहेका छैनन्। यही कारण प्रदेश संरचना राजनीतिक आर्थिक हिसाबले केन्द्र सरकारकै इकाइ जस्तो देखिन पुगेको छ। त्यसैले आफ्नो स्रोतको खोजी गर्ने र सामर्थ्यको विस्तार गर्नेतिर प्रदेश नेतृत्वको ध्यान जाओस्। प्रदेशलाई केही राजनीतिक नेताको शासकीय शोख र सरकारी सुविधाको भोक मेटाउने स्थल मात्र नबनाइयोस्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
प्रधानन्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। पहिले संसदीय सुनवाई समिति गठन गर्नुपर्ने एमाले अध्यक्ष ओलीको अडान।
संक्रमण कम नभएपछि राष्ट्रपति पौडेललाई भारतको नयाँदिल्ली लगियो। एम्स अस्पतालमा उपचार गरिँदै।
स्मार्ट टेलिकमको खारेजी प्रक्रिया तत्काल रोक्न दूरसञ्चार प्राधिकरणलाई उच्च अदालतको आदेश। सरकारको निर्णयले लगानी जोखिममा परी अपूरणीय क्षति हुने तर्क।
युद्धबिरामकै दौरान सुडानमा दुई समूहबीच संघर्ष जारी, 30 जनाभन्दा बढीको मृत्यु। देशको स्वास्थ्य प्रणाली ध्वस्त भएको सरकारको भनाई।
र ए डिभिजन लिग फुटबलमा जावलाखेलको सानदार जित। नेपाल पुलिस 6-1 गोलले पराजित। एपीएफसँग मच्छिन्द्र 1-0 गोलले स्तब्ध।
बौद्धस्थित तारागाउँ विकास समितिको स्वामित्वमा रहेको करिब 300 रोपनी जग्गा र सेयर अपचलनको विषयमा पर्यटन मन्त्रालयले पटक पटक समिति बनाएर छानबिन गरेको देखिन्छ। तर 2048 सालदेखि सरकारी सम्पत्ति व्यक्तिको पोल्टामा पार्ने प्रपञ्च रचिए पनि अहिलेसम्म संरक्षणको लागि ठोस कदम चालिएको छैन, जसका कारण सरकारले ठूलो आय मात्र गुमाइरहेको छैन, सरकारी जग्गा समेत व्यापारीको हातमा पुग्दैछ।
मंगलबार पर्यटन मन्त्री सुदन किराँतीले मन्त्रालय मातहत रहेको तारागाउँ विकास समिति र उसको समेत सेयर स्वामित्व रहेको तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई दुई छुट्टा छुट्टै स्पष्टीकरण सोधे, जसको सारमा काठमाडौँको बौद्ध स्थित हायात होटलले सरकारी सेयर स्वामित्वमा बदमासी गरेको, साथै कम्पनी नोक्सानमा गएको देखाउँदै आम्दानी लुकाइरहेको र विभिन्न समयमा राज्यलाई बुझाउनु पर्ने राजस्व समेत नबुझाएको भनिएको छ। यो स्पष्टीकरण मन्त्रालयले पछिल्लो पटक गठन गरेको छानबिन समितिको निष्कर्षको आधारमा सोधेको थियो। प्रेम आले मन्त्री हुँदा सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 2078 चैतमा 5 सदस्य छानबिन समिति बनाएको थियो, जसले 2079 पुस 8 गते मात्र प्रतिवेदन बुझायो। तर त्यति बेलासम्म मन्त्री आलेको ठाउँमा जीवराम श्रेष्ठ आइसकेका थिए। नयाँ सरकारका पर्यटन मन्त्री किराँती आएपछि यस विषयमा चासो केन्द्रित गरेका हुन्। समितिको निष्कर्ष अनुसार हायतले सम्झौता अनुसार व्यवसाय सञ्चालन नगरेको पाइएको थियो।
अब यो त्यस सम्झौता अनुसार एउटा चाहिँ अन्तर्राष्ट्रिय किसिमको अब सांस्कृतिक सङ्ग्रहालय, एउटा कला केन्द्र बनाउने, त्यसमा चाहिँ नेपालका विविध जाति जनजातिहरूको रहनसहन कलात्मक रूपमा अब एउटा घरहरू त्यस्तो झल्किने टाइपको बनाउनु पर्छ र यसको चाहिँ प्रोजेक्ट निर्माणकै क्रममा सुरु गर्ने भनेर भनेको छ। तर यसो हेर्दाखेरि झट्ट देखिँदैन र उहाँहरूको तर्क चाहिँ के देखिन्छ भने हामीले बनाएका यी तारे होटेलका संरचना नै नेपाली शैलीका छन्, यही हो हाम्रो कलात्मक भनेर भन्नुभएको छ। तर एमओयुमा चाहिँ अलग्गै सांस्कृतिक कला केन्द्र बनाउनु पर्ने भनेर भनिएको छ। त्यो अहिलेसम्म अब सुरु भएको देखिन्न।
मन्त्रालयको पछिल्लो अध्ययन अनुसार होटलले हालसम्म 3 करोड बढी राजस्व समेत तिरेको छैन। तारागाउँ विकास समितिलाई भने हायतले हालसम्म लाभांश र जग्गा भाडाको नाममा 14.5 करोड रुपियाँ मात्र दिएको देखिन्छ। त्यसो त संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 4 वर्ष पहिले नै तारागाउँ विकास समितिको सम्पत्ति तुरुन्त संरक्षण गर्नुपर्ने र हायत होटलले ठूलो लाभांश लुकाउने गरेको तथ्य उजागर गरिसकेको थियो। अख्तियार राष्ट्रिय सतर्कता केन्द्रले समेत तारागाउँ विकास समितिको सम्पत्तिमा गरिएको बदमासी रोक्न निर्देशन दिएका थिए। तर राजनैतिक भागबण्डामा आउने समितिका अध्यक्षले गम्भीरतापूर्वक काम नगर्दा सरकारी सम्पत्तिमा व्यक्तिको मनोमानी चलिरह्यो। हालका अध्यक्ष पनि मन्त्रालयको स्पष्टीकरण अनुसार समितिको बैठक डाकेर जवाफ दिने बताउँछन्।
विभिन्न समितिका प्रतिवेदनहरू पनि हामीलाई प्राप्त भएका छन्, सुझावहरू पनि प्राप्त भएका छन् र ती अध्ययनकै क्रममा हामी थियौँ। र यसै बिचमा हामी आउनुभन्दा पूर्व नै एक महिना अगाडि नै मन्त्रालयले एउटा सत्य तथ्य छानबिन समिति एउटा बनाएको थियो। त्यो छानबिन समितिमा हाम्रै सदस्य सचिव पनि मेम्बरको रूपमा बस्नुभएको थियो र त्यो समितिको चाहिँ प्रतिवेदन हालै प्राप्त भएको छ र हामीलाई चाहिँ त्यो चिठी भर्खरै प्राप्त भएको छ र त्यसमा चाहिँ 22वटा बुँदा हामीलाई सोधिएको छ र त्यो विषयमा हामी चाहिँ भोलि चाहिँ एउटा बोर्ड बैठकमा त्यसको एउटा निष्कर्ष निकाल्छौँ। त्यहाँ धेरै इस्युहरूको विषयमा हामी पनि अध्ययन क्रममा छौँ र केही कुराहरू अहिले नयाँ आएको छ, त्यो कुरा हामी अध्ययन गर्छौँ र डकुमेन्ट सम्बन्धी डकुमेन्ट खोजेर एउटा धारणा बनाउँछौँ।
पर्यटन उद्योगको विकास गर्न पर्यटन मन्त्रालय मातहत रहने गरी 2034 सालमा तारागाउँ विकास समिति स्थापना गरिएको थियो। बौद्धमा स्थानीयलाई विस्थापित गरेर अधिग्रहण गरेको 304 रोपनी जग्गा सरकारले पछि तारागाउँलाई दियो। तारागाउँले राधेश्याम सराफ र दिनेश लाल श्रेष्ठको समूहसँग मिलेर होटल स्थापनाको योजना बनायो। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न नमिल्ने मालपोत ऐनको प्रावधान विपरीत विकास समितिले आफ्नो 150 रोपनी जग्गा तारागाउँ रिजेन्सी होटेल्स लिमिटेडलाई 2048 साल साउन 20 गते स्वामित्व हस्तान्तरण गरिदियो। तारागाउँले बाँकी 148 रोपनी जग्गा समेत 49 वर्षका लागि 32 वर्ष अगाडि लिजमा दियो अनि त्यसको समेत स्वामित्व हस्तान्तरण गर्न सकिने भनी सम्झौता गर्यो। तर हाल 148 रोपनी जग्गा समितिको नाममा रहे पनि सेयरको बहानामा 150 रोपनी जग्गा सराफ आइसिटिसी समूहको नाममा गरिसकेको छ। सम्झौताको सुरुमा करिब 49% सेयर पाउने भनी कागजात तयार पारिए पनि पछि जग्गा बापत 17 करोड रुपैयाँ लगानी गरेको तारागाउँले कम्पनीको 22.85% सेयर पाएको थियो। तर 2062 सालमा आइपुग्दा लागत बढेको भन्दै सरकार पक्षको सेयर खुम्च्याएर 9%मा झारियो। सुरुमा सम्झौता गर्दा 1 अर्ब 30 करोड लाग्ने भनिए पनि सरकार पक्षको सहमति बिनै लागत बढाएर 3 अर्ब 43 करोड देखाएर सरकारकै हिस्सा कमजोर पारिएको थियो। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
मन्त्रालयले बनाएको छानबिन समितिको प्रतिवेदनको आधारमा पर्यटन मन्त्री सुदन किराँती तारागाउँ विकास समितिको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। अब हायत होटल र तारागाउँ विकास समिति बीचको सम्झौता के हुन्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले मन्त्री किराँतीलाई सोधेका छन्।
विकास समिति भन्ने संस्था किन विघटन नगर्ने भनेर सोधेका छौँ। जुस पसल उखु बेच्नेदेखि सुरु भएको व्यापारहरू आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको भइसके। राज्यले नै यति अधिकार दिएर सम्पत्ति दिएर व्यावसायिक ढङ्गले अगाडि बढ्नको निम्ति उद्देश्यले अगाडि बढ्नको निम्ति दिएको अधिकार दिएको संस्था यसरी निरन्तर डुब्दै जाने अनि तपाईँको चाहिँ राज्यप्रति नै आशा गरेर उसले बाँच्नुपर्ने, त्यो राज्यलाई किन भार? त्यो त जनताको पैसा हो नि, जनताको पसिना हो नि। त्यस कारणले अब सुध्रिनुपर्छ कि त उसले छिटोभन्दा छिटो हामीलाई तारागाउँ समितिले म यो तरिकाले जान्छु भनेर कार्ययोजनाका आधारमा परिणाम देखाउँदै जानु पर्यो। होटल हायतले गरेको सम्झौताहरू पुरा गर्नु पर्यो, अन्यथा राज्यको सम्पत्ति कौडीको मूल्यमा त्यसरी दुरुपयोग चाहिँ गर्नु पाइएन। विषयहरू गम्भीर छ, धेरैचोटि छानबिन भएको छ।
ती छानबिन समितिहरूको सार संक्षेप पनि हो यो प्रश्न। तर छानबिन हुने, दराजमा थन्किने, फेरि छानबिन हुने, फेरि दराजमा थन्किनेको अब अन्त्य गर्नुपर्छ। सुरु भयो भनेर तपाईँले बुझ्नुहोस्, समाधानको निम्ति सुरु भएको छ र हामी समाधान गरेरै छाड्छौँ।
अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको नयाँदिल्ली लगिएको छ। हिजो साँझ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका राष्ट्रपति पौडेललाई थप उपचारका लागि बिहान 10 बजे एयर एम्बुलेन्स मार्फत नयाँदिल्ली लगिएको हो। पौडेलको विदाई गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र परराष्ट्र मन्त्री एनपी साउद विमानस्थल पुगेका थिए। राष्ट्रपति पौडेलसँग चिकित्सकको टोली र परिवारका सदस्य पनि गएका छन्। लामो समय औषधि सेवन गर्दा पनि संक्रमण कम नभएपछि उपचारमा संलग्न चिकित्सकले पौडेललाई भारतमा लगेर उपचार गर्न सल्लाह दिएका थिए। राष्ट्रपति पौडेलको भारतको नयाँदिल्ली स्थित All India Institute of Medical Sciences AIIMS अस्पतालमा उपचार सुरु भएको छ। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर निरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली छ। चिकित्सकका अनुसार राष्ट्रपति पौडेलको पेटमा संक्रमण देखिएको छ। उनी 18 चैतमा पेटमा समस्या देखिएपछि 5 दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। स्मार्ट टेलिकमको लाइसेन्स खारेजीको प्रक्रिया तत्काल रोक्न पाटन उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश नरेश्वर भण्डारीको एकल इजलासले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। लाइसेन्स खारेज गर्दा लगानी जोखिममा परी अपूरणीय क्षति हुने भएकाले अर्को आदेश नभएसम्मका लागि प्रक्रिया रोक्न आदेशमा भनिएको छ। तोकिएको अवधिभित्र नवीकरण दस्तुर नबुझाएपछि प्राधिकरणले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरी आफ्नो मातहतमा ल्याएको थियो। 2070 वैशाख 2 मा लाइसेन्स पाएको स्मार्ट टेलिकमलाई नवीकरण दस्तुरसहित आवेदन बुझाउन आइतबारसम्मको समय थियो। उसले नवीकरण दस्तुर, ग्रामीण दूरसञ्चार विकास कोष शुल्क, रोयल्टी, फ्रिक्वेन्सी शुल्क र जरिवाना बापत करिब 27 अर्ब रुपैयाँ तिर्न बाँकी रहेको प्राधिकरणको भनाइ छ। स्मार्ट टेलिकमले भने आफू दस्तुर तिर्न तयार रहेको, तर एनसेल र नेपाल टेलिकमले पाए जस्तै किस्ताबन्दीको सुविधा आफूले पाउनुपर्ने माग गरिरहेको छ। यो कम्पनी नेपालको तेस्रो ठूलो दूरसञ्चार सेवा प्रदायक हो। कम्पनीले करिब 300 कर्मचारीलाई रोजगारी र 21 लाख प्रयोगकर्तालाई सेवा दिइरहेको जनाएको छ। कम्पनीका अनुसार सेयर पुँजी र विभिन्न बैंकको ऋण समेत गरी 9 अर्ब रुपैयाँ लगानी छ। जग्गाको कित्ताकाट खुला गर्ने सरकारको निर्णयको संसदमा विरोध भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद सरस्वती सुब्बाले यथास्थितिमा जग्गाको कित्ताकाट खोल्दा जमिनको खण्डीकरण बढ्ने भन्दै निर्णय सच्याउन आग्रह गरेकी हुन्। सरकारले नै कृषि भूमि समाप्त पार्ने बाटो खोलेको उनको आरोप छ। हिजो बसेको मन्त्री परिषद बैठकले जग्गाको कित्ताकाट खोल्ने निर्णय गरेको थियो। कित्ताकाट रोक्का गरिएपछि स्थानीय तहले भू उपयोग योजना तर्जुमा गर्न लागेका थिए। यसैबेला पुरानै अवस्थामा कित्ताकाट खोल्नु देश र वर्तमान परिवेश विपरीत भएको उनको भनाइ छ। यस्तै सांसदहरूले राजधानी काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषण लगायत फोहोरको समस्या समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना रुस प्रस्थान गरेका छन्। तिमल्सिना नेतृत्वको 8 सदस्यीय संसदीय प्रतिनिधिमण्डल आज रुस प्रस्थान गरेको हो। रुसको उपल्लो सदन Federation Council of Federal Assembly of रसियाका अध्यक्ष भ्यालेन्टिना मतभिएन्को निमन्त्रणामा अध्यक्ष तिमल्सिना सहितको टोली औपचारिक भ्रमणका लागि रुस प्रस्थान गरेको हो। टोलीमा राष्ट्रिय सभाका सदस्य वामदेव गौतम, रमेश चन्द्र रायमाझी, दिलकुमारी रावल थापा पार्वती, महेश कुमार महरा र शेखर कुमार सिंह लगायत रहेका छन्। कर्णाली प्रदेशमा मन्त्रीका लागि सिफारिस गरिएका 3 जना मन्त्रीको शपथ रोकिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हस्तक्षेपपछि कर्णालीमा पार्टीका तर्फबाट सिफारिसमा परेका मन्त्रीको शपथ रोकिएको हो। आज अपराह्न 3 बजे मन्त्रीको शपथ कार्यक्रम तय भएको भए पनि शपथ हुन सकेन। सभापति देउवाले कर्णाली प्रदेश कङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई टेलिफोन गरेर मन्त्री बनाउँदा न्याय गर्न आग्रह गरे पनि शाहीले इन्कार गरेका थिए। त्यस लगत्तै सभापति देउवाले मुख्यमन्त्री राजकुमार शर्मालाई सम्पर्क गरेर शपथ रोक्न आग्रह गरेपछि शपथ अनिश्चित बनेको हो। देउवाले जाजरकोटका राजीव विक्रम शाह लगायतका सांसदलाई मन्त्रीमा सिफारिस गर्न शाहीलाई दबाब दिँदै आएका थिए, तर संसदीय दलका नेता शाहीले देउवाको आग्रहलाई अटेर गर्दै वेदराज सिंहलाई आर्थिक मामिला, खड्ग पोखरेललाई सामाजिक विकास र कृष्ण जीसीलाई पर्यटन मन्त्रीका लागि सिफारिस गरेका थिए।
बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
प्रदेशको आर्थिक, सामाजिक विकास, बजेट, नीति तथा कार्यक्रम निर्माण लगायतका जनसरोकारका विषयमा केन्द्रित बन्नुपर्ने सुदूरपश्चिम सरकार आफै अलमल र भद्रगोल अवस्थामा छ। मन्त्रालय भागभण्डाकै सकसले सरकारको कार्य सम्पादन फितलो बन्दै गएको छ। केन्द्रको निगाह नहुँदा मन्त्री परिषद विस्तारमै अल्झिएको सरकारको अवस्था झन दयनीय बन्दै गएको छ।
सुदूरपश्चिममा मन्त्री परिषद विस्तार हुन नसकेको लामो समय भयो। विश्वासको मत लिन नसकेकै कारण राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेपछि ठूलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री बनेको 2 महिना बढी भयो। गएको माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका शाहलाई माओवादी केन्द्र नागरिक उन्मुक्ति सहितको समर्थन छ। तर त्यसपछिका दिनमा उनले मन्त्रीमण्डल पूर्णता दिनबाट चुकेका छन्। आफ्नो तजबिजले केही नलागेपछि केन्द्रकै भर पर्न बाध्य मुख्यमन्त्री शाह अप्ठ्यारो स्थितिमा छन्।
हामीले नेतृत्व तहलाई चाहिँ विशेष गरी सुदूरपश्चिमका सन्दर्भमा अलि तपाईँहरूले छिटो गरिदिनुपर्छ, टुङ्ग्याइदिनुपर्छ भनेर आग्रह गरेका छौँ। मैले अस्ति भर्खरै प्रधानमन्त्रीजीलाई भेटेर पनि मैले व्यक्तिगत रूपमा यी कुराहरू राखेको छु। हैन, सरकार निर्माण, सुदूरपश्चिमको सरकार निर्माणका सन्दर्भमा तपाईँहरूले अलि छिटो गरिदिनु पर्यो। यसले गर्दाखेरि हामीलाई काम गर्न गाह्रो भयो। त्यसमाथि पनि एक महिनाभन्दा बढी भइसक्यो मैले विश्वासको मत लिएको।
परिषदले पूर्णता नपाउँदा सरकार विकास निर्माणको काममा केन्द्रित हुन सकेको छैन। कतिसम्म भने विकास निर्माणसँग प्रत्यक्ष जोडिएका मन्त्रालय नेतृत्वविहीन छन्। सरकारले गति नलिँदा त्यसको प्रभाव प्रदेश सभामा समेत परेको छ। 53 सदस्यीय प्रदेश सभा गतिहीन बनेको छ। आवश्यक नीति निर्माण र जनसरोकारका सवाल ओझेल परेका छन्।
यो चाहिँ खास गरिकन अहिलेको सत्ता गठबन्धन जो छ त्यसको अकर्मण्यताका कारणले गर्दाखेरि अहिलेको यो स्थिति सिर्जना भएको चाहिँ छ। सत्ता गठबन्धनको ध्यान सरकार विस्तार गरेर जनताका काममा चाहिँ ध्यान दिने भन्दा पनि सत्ता लिप्सामा, सत्ताको भागबन्डामा, मन्त्रालयको भागबन्डामा बढ्ता ध्यान केन्द्रित भएको छ, जसका कारणले गर्दाखेरि अहिलेसम्म पनि सुदूरपश्चिमको प्रदेश सरकार गठन हुन नसकेको अवस्था चाहिँ देखिन्छ। यसका दुईटा प्रभावहरू रहेका चाहिँ छन्। एउटा प्रभाव के छ भने प्रदेश सरकार गठन नहुँदाखेरि जुन विषयगत मन्त्रालयहरू चाहिँ छन् ती विषयगत मन्त्रालयहरू नेतृत्वविहीन चाहिँ छन्।
सदन अवरुद्ध हुँदा सरकारले बिजनेस दिन सकेको छैन। सरकारको कार्य सम्पादन कमजोर बन्दै गएको छ। पुँजीगत खर्च 28% नाघ्न सकेको छैन। चालु र वित्तीय व्यवस्थापनतर्फको खर्चको अवस्था पनि नाजुक छ। सरकारले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न पनि सकेको छैन। चालु आर्थिक वर्षमा 2 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिइएकोमा अहिलेसम्म 58 करोड 3 लाख रुपियाँ मात्रै सङ्कलन भएको छ। यसले प्रदेशको विकास निर्माण र समृद्धि टिठलाग्दो अवस्थामा रहेको देखाउँछ।
5 वर्षमा प्रदेश सरकारले 154 अर्बको बजेट बनाइसकेका छ। अब खर्च हेर्दाखेरि जम्मा 84 अर्ब खर्च गर्न सकेका छौँ। अब 5 वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले उठाएको राजस्व भनेको जम्मा 5 अर्ब। 154 अर्बको बजेट बनाउँदै गर्दाखेरि अहिले हाम्रो इन्कम भनेको 5 अर्ब, जो 3% भन्दा माथि छ, 4-3 3.5%को हाराहारीमा। भनेको हामी अहिले पनि 97% वित्तीय हस्तान्तरणमा बसेर बजेट बनाउँदैछौँ।
सुदूरपश्चिम प्रदेशका 7 मन्त्रालयमध्ये भौतिक पूर्वाधार काङ्ग्रेस र आर्थिक मामिला मन्त्रालय एकीकृत समाजवादीको भागमा छ। आन्तरिक मामिला, सामाजिक विकास लगायत 4वटा मन्त्रालय मुख्यमन्त्रीसँगै छन्। पछिल्लो पटक काङ्ग्रेसलाई विश्वासको मत दिन बाध्य भएको नागरिक उन्मुक्तिले 2 मन्त्रालय दावी गर्दै आएको छ। यस्तो अवस्थामा केन्द्रकै निर्देशन पर्खिन बाध्य शाह नेतृत्वको सरकार अनिर्णयको बन्दी बनेको छ। प्रदेशले गर्न सक्ने निर्णयका लागि पनि केन्द्रको मुख ताक्नुपर्ने स्थिति दुखद भएको विश्लेषक बताउँछन्।
सबै कुरा संविधानले वञ्चित गरे पनि होइन, संविधानले कतिपय कुराहरू उहाँलाई छुट दिएको पनि छ, उहाँहरूले गर्न सक्नुहुन्छ। तथापि पनि के भएको छ भने लामो समय बितिसक्दा पनि एउटा इन्स्टिट्युसनल फ्रेमवर्क पनि डेभलप हुन नसकेको हो र आफूमा पनि कन्फिडेन्स लेभललाई डेभलप नगर्न सकेकै कारण यो पराधीनता बढ्दै गएको हो। र केन्द्रका नेताहरूले पनि के हो भने लोवर लेभलका मान्छेलाई त्यो अधिकारमा फ्री छोडेर फङ्सनिङमा गर भन्नुको भन्दा आफ्नो त्यो पावर आफूमा सेन्टर गरेर राखिरहने जो इन्फर्मल रूपले उहाँहरूले त्यसलाई कन्ट्रोलिङ गर्ने मेकानिजम छ त्यसलाई कन्टिन्युटी दिएको कारणले यस्तो भएको।
संविधान प्रदत्त कतिपय अधिकार कार्यान्वयनको सवालमा सङ्घ र प्रदेशबीच अलमलको स्थिति छ। तर सामान्य निर्णयका लागि केन्द्रको निर्णय सिरोपर गर्नुपर्ने स्थितिले बेला बेला प्रदेश सरकारको क्षमता र औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। यसैले प्रदेश सरकार सङ्घीयताको मियो बन्नको लागि पनि उसले आफ्नो सामर्थ्य प्रस्तुत गर्दै परनिर्भरतालाई पर धकेल्न सक्नुपर्छ। कैलालीबाट हिक्मत रावलको रिपोर्ट।
राजनीतिक निर्णायकत्वका लागि आर्थिक सामर्थ्य हासिल गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। तर भौगोलिक हिसाबले केन्द्रीय राजधानीबाट टाढा रहेको सुदूरपश्चिम प्रदेश आर्थिक सामर्थ्य अनि विकासमा पनि पछाडि छ। केन्द्रबाट प्रदेशमा जाने विभिन्न प्रकारका अनुदान अन्य प्रदेशको तुलनामा सुदूरपश्चिममै कम छ। आफ्नै स्रोत साधन परिचालनमा समेत कमजोर देखिएको सुदूरपश्चिमले आफ्नो सामर्थ्य बढाउन के गर्नुपर्ला भनेर हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य विपिन निरौलालाई सोधेका छौँ।
राष्ट्रिय प्राकृतिक वित्त आयोगले आर्थिक वर्ष 2075-76 देखि विभिन्न अनुदानहरू, त्यसमा पनि वित्तीय समानीकरण अनुदान र सशर्त अनुदान अनि राजस्वको हकमा सङ्घबाट प्रदान गरिने राजस्वमा मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्क अनि त्यस्तै प्रदेशबाट प्रदान गरिने राजस्वमा सवारी साधन कर, यो समग्रलाई हेर्ने हो भने सुदूरपश्चिमले प्राप्त गर्ने र उसको पर्फर्मेन्स पनि लगभग धेरै तल त होइन, तलभन्दा एक स्टेप दुई स्टेप माथि मात्रै छ। माथिबाट फर्स्ट सेकेन्ड थर्डको अवस्था छैन। अब यसको कारण चाहिँ के छ भने अब जनसङ्ख्या र भूगोललाई हामीले धेरै नै आधार बनाउँछौँ। त्यस पछाडि सामाजिक आर्थिक रूपले जति पछाडिएको क्षेत्र छ त्यसलाई थोरै प्राथमिकतामा हामी राख्छौँ। त्यति राख्दा राख्दै पनि के अरे सुदूरपश्चिममा प्रदेशले प्राप्त गर्ने रकमहरूको हिस्सा थोरै नै छ र सो अनुसारको त्यहाँ काम कारबाही पनि हुन सकिएको छैन।
अब केही न्युज संक्षेपमा। सरकारले आजदेखि 5 वर्ष मुनिका बालबालिकाका लागि भिटामिन ए अभियान सञ्चालन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज र भोलि 2 दिन देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको हो। 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 12 देखि 59 महिना उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिनेछ। करिब 27 लाख बालबालिकालाई भिटामिन ए र करिब 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने सरकारी लक्ष्य छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। वैशाख र कार्तिकमा गरी दुई पटक भिटामिन ए र जुकाको औषधि खुवाउने गरिएको छ। सुडानका सरकारी सेना र ऱ्यापिड सपोर्ट फोर्स RSF बीच पाँचौं दिन पनि राजधानी खार्तुममा झडप जारी छ। 24 घण्टे युद्धविरामको सहमति गरेका दुवै पक्षले युद्धविराम पालना नगरेको एकअर्कालाई आरोप लगाउँदै आक्रमण जारी राखेका हुन्। हिजो स्थानीय समयअनुसार बेलुका 6 बजेबाट लागू 24 घण्टे युद्धविरामकै क्रममा कम्तीमा 30 जनाको मृत्यु भएको स्थानीय चिकित्सकलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबारबाट सुरु भएको हिंसामा कम्तीमा 270 जनाको मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। 2000 भन्दा बढी घाइते भएका छन्। हाल दुई समूहबीच राजधानी खार्तुम स्थित राष्ट्रपति भवन, अन्तर्राष्ट्रिय विमानस्थल, सेना मुख्यालय र राजधानीलाई जोड्ने 9 मुख्य पुलमा झडप केन्द्रित भएको बताइएको छ। यसैबीच सुडानको सरकारले देशको स्वास्थ्य प्रणाली धराशायी भएको जनाएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार खार्तुममा 16वटा अस्पताल सेवा दिन नसक्ने अवस्थामा पुगेका छन्। घाइतेहरूको उपचार गर्न औषधि लगायतका आवश्यक सामग्री सकिएका छन्। चिकित्सकहरूलाई अस्पताल र स्वास्थ्य केन्द्रमा आउन जान नै मुस्किल भएको उल्लेख छ। उता जारी युद्धका कारण हजारौं खार्तुमवासी पलायन हुन थालेपछि अन्तर्राष्ट्रिय मानवाधिकार संगठनहरूले चिन्ता व्यक्त गरेका छन्। पहिले नै आर्थिक सङ्कटको चपेटामा परेको सुडानमा थप मानवीय सङ्कटको खतरा बढेको ती संगठनहरूको चिन्ता छ। अमेरिकाको सञ्चार माध्यम फक्स न्युज भोटिङ मसिन निर्माण कम्पनी डोमिनियनलाई 78 करोड 70 लाख डलर तिर्न सहमत भएको छ। 2020 को राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई हराउन मतदानमा धाँधली भएको आरोप लगाउँदै समाचार लेखेपछि डोमिनियनले फक्स न्युज विरुद्ध मानहानिको मुद्दा दायर गरेको थियो। डोमिनियनले फक्स न्युजले भ्रामक समाचार प्रसारण गरेर आफ्नो व्यवसायलाई नोक्सान पुर्याएको दावी गर्दै 1 अर्ब 80 करोड डलर क्षतिपूर्ति माग गरेको थियो। फक्स न्युज विरुद्ध प्रविधि कम्पनी स्मार्ट मेटिकले दायर गरेको मानहानि मुद्दा पनि विचाराधीन छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नेपालकै ठूलो जलाशययुक्त बुढी गण्डकी आयोजना तत्काल निर्माण सुरु गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद पाण्डेले गोर्खा र धादिङको सिमानामा बुढी गण्डकी नदीमा बन्ने 1200 मेगावाटको जलाशययुक्त आयोजना तत्काल निर्माण सुरु गर्न माग गरे। निर्माण सम्पन्न हुने मिति सहित सरकारले संसदमा आएर प्रतिबद्धता जनाउने गरी रुलिङ गर्न समेत उनले सभामुखलाई आग्रह गरेका छन्। सरकारले आयोजनाका लागि 1 खर्ब 5 अर्ब रुपैयाँ तेलबाट कर उठाइसकेको र वार्षिक 25 अर्ब रुपैयाँ तेलबाट उठ्ने दावी गर्दै पाण्डेले 20% सेयर उठाउँदा करिब 50 अर्ब उठ्ने बताए। आयोजनाको मुआवजा वितरणमा सरकारले 41 अर्ब रुपैयाँ खर्च गरिसकेको समेत उनले बताएका छन्। बुढी गण्डकी आयोजनाका नाममा पेट्रोलियम पदार्थबाट सङ्कलन गरेको रकम सरकारले अन्यन्त्रै लगानी गरेको प्रति उनले असन्तुष्टि समेत जनाएका छन्। शेयर बजार परिसूचक नेप्से आज 15.13 अङ्कले बढेर 1920 को बिन्दुमा पुगेको छ। लगातार 4 कारोबार दिन घटेको शेयर बजार पाँचौं दिन भने दोहोरो अङ्कले बढेको हो। म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि उकालो लागेको हो। विकास ब्याङ्क उपसूचक सर्वाधिक 1.27% बढेको छ। व्यापार र फाइनान्स उपसूचक पनि 1% भन्दा माथिले वृद्धि भएको छ। नेप्से कारोबार रकम भने 87 करोड 21 लाख 41 हजार रुपैयाँमा सीमित भएको छ। कुल 220 कम्पनीको सेयर कारोबार भएकोमा 167 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। यस्तै 41 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। कालिन्चोक दर्शन लिमिटेड र मोलुङ खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लब विरुद्ध शानदार जित निकालेको छ। च्यासल मैदानमा आज भएको खेलमा जावलाखेलले पुलिसलाई 6-1 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको जावलाखेलले दोस्रो हाफमा भने गोलको वर्षा गर्यो। फोडे फोफनाले 29औं मिनटमा पेनाल्टीमा गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। 50औं र 82औं मिनटमा हिसुब थपलियाले गोल गरे। एनकोटो मोसोबीले 65औं र 72औं मिनटमा गोल गरे। अब्दुल लाजिज निसो नवाबले 65औं मिनटमा गोल गर्दै 6-0 को अग्रता दिलाए। 88औं मिनटमा पुलिसका मोसेस टिउमले एक गोल फर्काए। जितसँगै जावलाखेल 10 खेलमा 20 अङ्क जोड्दै शीर्ष स्थानमा यथावत रहेको छ। लिगमा सातौं हार बेहोरेको पुलिस 10 खेलमा 5 अङ्क जोडेर रेलिगेसन जोनमा छ। अर्को खेलमा एफएफले मसिन्द्र क्लबलाई 1-0 गोलले हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अर्मान्डल बियोङले 39औं मिनटमा गोल गर्दै एफएफको जितमा निर्णायक गोल गरे। चौथो जितपछि एफएफले 10 खेलबाट 14 अङ्क जोडेको छ। समान खेलबाट मसिन्द्रको 13 अङ्क रहेको छ। आजै भएको अर्को खेलमा फ्रेन्ड्स क्लबले सङ्कटालाई 3-1 गोलले हरायो। जितपछि फ्रेन्ड्स रेलिगेसन जोनबाट माथि उक्लिएको छ। 8 अङ्कका साथ तालिकाको 13औं स्थानमा रहेको फ्रेन्ड्स जितपछि 11 अङ्कसहित 10औं स्थानमा उक्लिएको हो। पराजित सङ्कटा भने 15 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। एसिसी प्रिमियर कपमा युएईले कुवेतलाई 143 रनले पराजित गरेको छ। त्रिवी मैदान किर्तिपुरमा युएईले दिएको 372 रनको लक्ष्य पछ्याएको कुवेत 36 ओभर 3 बल खेल्दै 228 रनमा समेटियो। कुवेतका लागि सायद मुनिबले 68, प्रविन्दर कुमारले 53 र कप्तान मोहम्मद असलामले 33 रन जोडे। युएका जुनेद सिद्दिकी र कार्तिक मयप्पनले समान 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युए 50 ओभरमा 6 विकेट गुमाएर 371 रन बनाउन सफल भयो। युएका लागि वृत्ति अरविन्द 185 र रोहन मुस्तफा 118 रनमा अभिजित रहे। मूलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा ओमानले कतारलाई 40 रनले पराजित गर्यो। जितका लागि 250 रनको लक्ष्य पछ्याएको कतार 47 ओभर 2 बलमा 209 रनमा समेटियो। कतारका कप्तान मोहम्मद रिजवानले सर्वाधिक 43 रन बनाए। ओमानका बिलाल खानले 4 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 249 रन बनाएको थियो। ओमानका आयन खान 64 रनमा अभिजित रहे। कतारका मोहम्मद मुरदले 3 विकेट लिए। अब ओमानले दोस्रो खेल शुक्रबार नेपालसँग खेल्नेछ। सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिपको तेस्रो दिन नेपाल नम्बर 1 गल्फर सुभाष तामाङ 2 स्ट्रोकको अग्रतासहित शीर्ष स्थानमा उक्लिएका छन्। गोकर्ण गल्फ क्लबमा दक्षिण एसियाली खेलकुदको दोहोरो स्वर्ण पदक विजेता सुभाषले आज 3 अन्डर 69को कार्ड बनाउँदै समग्रमा 10 अन्डर 206 सहित पहिलो दुई दिनका लागि लिडर सञ्जय लामालाई 2 स्ट्रोकले पछि पारे। लगातार तेस्रो दिन पनि अन्डर पारको स्कोर निकाल्ने क्रममा सुभाषले फ्रन्ट नाइन 1 अन्डर 35मा सकाए। दिनको सुरुवात बर्डीबाट गरे पनि दोस्रो र चौथो होलमा एक एक सट खेर फाले। यसपछि छैटौँ र सातौँ होलमा बर्डीको सफलता प्राप्त गरे। ब्याक नाइन 2 अन्डर 34मा सकाउने क्रममा सुभाषले 10औं, 12औं र 18औं होलमा एक एक सट बचाए र 16औं होलमा बोगी खेपे। सञ्जयले इभन पार 72मा खेल सकाए। समग्रमा 8 अन्डर 208को स्कोरमा उनी दोस्रो स्थानमा झरे। पहिलो दिनका एकल लिडर सञ्जयले दोस्रो दिन भने एमेचर सद्भावसँग शीर्ष स्थान बाँडेका थिए। 4 अन्डर 68को उत्कृष्ट नतिजासहित समग्रमा 6 अन्डर 210को स्कोरमा रवि खड्का तेस्रो स्थानमा उक्लिए। लयमा फर्केका भुवन नगरकोटीले तेस्रो दिन पनि 4 अन्डर 68मा खेल सकाए। लगातार दुई दिन 4 अन्डर खेलेका उनी समग्रमा 5 अन्डर 211को स्कोरमा चौथो स्थानमा उक्लिएका छन्। भोलि अन्तिम 18 गोलको खेल हुनेछ। बाँकी प्रसङ्ग सोनिका रियालबाट।
केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएपछि निष्क्रिय बन्न पुगेको कानून नजगाइकनै बुधबार अन्यलका बीच संवैधानिक परिषदको बैठक बस्यो। प्रधान न्यायाधीश सिफारिसको लागि भनेर बोलाइएको बैठक परिषदका सदस्य बीच सहमति नभएपछि निष्फल भयो। गत सोमबार बालकोट स्थित एमाले अध्यक्ष ओलीको निवासमा भएको सहमति अनुसार आज परिषद बैठक बोलाइएको थियो। तर विपक्षी दलका नेता ओलीले नै संसदीय सुनवाई समिति बेगर परिषदबाट सिफारिस गर्नुको औचित्य नहुने भनेपछि बैठक निष्फल बन्न पुगेको हो।
प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष पुष्पकमल दाहालले बुधबार बिहानै संवैधानिक परिषदको बैठक बोलाएका थिए। ओली सरकारले ल्याएको अध्यादेशका कारण निष्क्रिय भएको कानुन बिउत्याउनतिर नलागी हालको सरकारले नयाँ संशोधन विधेयक दर्ता गर्यो, जुन संसदमै विचाराधीन छ। यही बीचमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले कानुनी शून्यता रहेकाले परिषदको बैठक बस्न सक्ने अवस्था नै नरहेको लिखित जानकारी सार्वजनिक गरेपछि अन्यल झन बढेको थियो। तत्काल कानुनी शून्यताको अन्त्य गरी प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउन बार लगायत विभिन्न पक्षले दबाब बढाएपछि राजनीतिक नेतृत्व संविधानका आधारमा बैठक बस्ने र सहमतिमा निर्णय गर्ने निर्क्यौलमा पुगेको थियो। प्रधानमन्त्री दाहालले यही सहमति अनुसार बैठक डाके र परिषदलाई पूर्णता दिन रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कानुन मन्त्रीको समेत जिम्मेवारी दिए। बुधबार बैठकमा सबै सदस्य उपस्थित पनि भए, तर निर्णय केही पनि हुन सकेन।
प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। अहिले छलफल भयो, प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा, छलफलपछि अहिले बैठक चाहिँ स्थगित भयो।
संवैधानिक परिषदले सिफारिस गरे पनि संसदीय सुनवाईका लागि समिति गठन भएको छैन। नयाँ प्रतिनिधि आएपछि संसद अधिवेशन सुरु भएको 3.5 महिना हुन लाग्दा पनि संयुक्त सदन र समिति सञ्चालन गर्ने नियमावली बनाइएको छैन। संवैधानिक परिषदको बैठकमा विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले समिति गठनलाई आफ्नो अडानको विषय बनाए। ओलीले समिति नै नभई परिषदले सिफारिस गरेर पठाउनुको औचित्य नहुने भनेपछि बैठक निष्कर्षविहीन बन्न पुग्यो।
प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो, आज कुनै निर्णय भएको छैन। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो, अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन, छलफल भयो।
एमाले अध्यक्ष ओलीको निशाना सुनवाई समिति मात्र नभएर प्रतिनिधि सभाका अन्य विषयगत समितिको नेतृत्वतिर पनि लक्षित थियो। किनभने अल्पमत बहुमतका आधारमा समितिको नेतृत्व चयन गर्दा सत्ता गठबन्धनको हात माथि पर्छ र एमाले खाली हात हुन सक्छ। सहमतिमा चयन गर्दा संसदमा दलीय प्रतिनिधित्वका आधारमा एमाले काङ्ग्रेसकै हाराहारीमा नेतृत्व पाउँछ। यसरी पाइलै पछि दलीय स्वार्थ र दाउपेच हाबी हुँदा मुलुकको न्यायालय 14 महिनादेखि नेतृत्वविहीन छ। कानुनको अभाव देखाउँदै झन्डै 2 वर्षदेखि परिषदको बैठक बसेको थिएन। यत्तिका समयसम्म कानुनी रिक्तता पूर्ण कुनै प्रयास नगरेर कामचलाउ शैलीमा बुधबार बैठक त बसे, तर त्यहाँ पनि न्यायालयले नेतृत्व पाउने विषय प्राथमिकतामा परेन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यही वैशाख 10 गते बारा-२, चितवन 2 र तनहुँ 1मा उपनिर्वाचन हुँदैछ। निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारले मतदातालाई आफ्नो पक्षमा पार्न प्रयास गरिरहेका छन्। उनीहरूले विकास निर्माण, सुशासन र जनअपेक्षा अनुसार काम गर्ने एकै प्रकारको बाचा मतदाता माझ दोहोऱ्याइरहेका छन्। मतदाता पनि आफ्नो सुख दुःख बुझ्ने र साथ दिने उम्मेद्वारलाई अघि बढाउने मनसायमा छन्। हामीले बारा-२ को ग्रामीण बस्तीमा पुगेर उनीहरूको अवस्था, उम्मेद्वारसँगको अपेक्षा लगायतका विषयमा कुराकानी गरेका छौँ।
ग्यालेक्सी घर दैलो अन्तर्गत आज हामी बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। आउँदो वैशाख 10 गते यस निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ र उपनिर्वाचनलाई लक्षित गरेर उम्मेद्वारहरू यति बेला मत माग्नका लागि घर दैलो अभियानमा जुटिरहेका छन्। हामी ग्यालेक्सी घर दैलो अन्तर्गत विभिन्न बस्ती र वडाहरूमा जाँदैछौँ र ती वडाहरूमा, ती बस्तीहरूमा र यस निर्वाचन क्षेत्रमा मतदान गर्ने मतदाताहरूको समस्या, गुनासो के कस्ता छन् र उनीहरूका अपेक्षाहरू के छन्, यस विषयमा बुझ्नका लागि हामी यो निर्वाचन क्षेत्रको बस्तीहरूमा पुग्दैछौँ।
यहाँको समस्या के छ भने सबैभन्दा पहिला त किसानी काममा जे जति आइरहेको छ नि, पाउनु पर्ने सेवा पाइरहेको छैन यहाँको किसानहरू। जुन नेता आए नि भन्छ कि सबैलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु। हामीले 700 रुपियाँमा पाउने मल 3000 4000मा किनेर छर्नु परेको छ। बिउ समयमा पाउँदैन, बिउ भनेको के अरे गाउँपालिकाबाट दिन्छ, राम्रो जाति हो भनेर 2 मने 3 मने कट्ठा दिन्छ, ल्याएर छर्यो भने एक मनको पनि आउँदैन, त्यो जम्नेसनै हुँदैन नि। समस्या त धेरैजना सिँचाइको लागि भन्छ म बोरिङ दिन्छु रे, मोटर दिन्छु, हामीलाई त खै कहिले पनि केही पाएको छैनन्। त्यही हो, हामीले भोट कसलाई दिने हो, एकजनालाई त दिनुपर्छ, दिनै पऱ्यो भने त्यही स्वच्छ को छ, इमान्दार को छ, जनताको लागि कसले त्याग गरेको छ त्यस्ता नेतालाई दिने।
अब नालाहरू पनि राम्ररी व्यवस्थापन गरेको छैन, घरहरू पनि यस्तो छ, अनि दलित बस्तीहरूलाई त्यही हिसाबले हेरिएको छैन।
यो निर्वाचन क्षेत्रमा विभिन्न जात जातिहरू एक आपसमा मिलेर बसेका छन्। त्यति हुँदा हुँदै पनि यो निर्वाचन क्षेत्रमा डोम, चमार, खत्बे जस्ता समुदायहरू पनि छन्। ती समुदायहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूबाट पनि वञ्चित हुँदै आएका छन्। ती समुदायहरू आर्थिक र सामाजिक हिसाबले समेत पछि परेका छन्। उनीहरूलाई उत्थान गर्नु, उनीहरूका लागि आवाज उठाउनु यो निर्वाचन क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको मुख्य काम हुन आउँछ।
के विकास करी तब ना के देम, हमके गाँव में विकास करी, सबला नजर करी, खेत बारी ला सब एथी करी तब ने के दे, न त एलका कह के चल जाई त हमके ना दे। अपना अपनी के सब अपना खानदान के अपना एथी के सब लगा दै लोग, आ गरीब हमनी के ताकते रह जाई रही। त ई त ठीक ना नु भेल।
इतना सोचे नहीं के कि हम दारू मांस दे के हम वोट दै तारी कि हमरा की कथी करी, ई जीत के जाई तो दोसरा क्षेत्र के आदमी आई तो कथी से जीती, रुपये से नहीं जीती।
अपने जीत गए चलो हाँ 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 कर दे, वहाँ गेला पर नहीं छै, कोनो मतलब नहीं।
भाषण करी कथी तो महसूस होकले एगो चश्मा होकले, ऊपर देखम तो सादा लौकी आ नीचा देखम तो पावर लौकले, उहे व्यक्ति व्यक्ति में ढुकल बा। सोच और काम दूसरा, हरेक आदमी में हम।
काम एको गो नइखे कैले, जितना नेता जीत के गेल बा एको गो काम नइखे कैले। अभी कथी बाटे से हमनी के अभी नया नया युवा के खोजै तरी, नया नया युवा आई बढ़िया से अच्छा ढंग से काम करी, ओकरा के वोट दियाई। समस्या ई बा कथी से हमनी के सिंचाई के कमी बाटे, बत्ती के कमी बाटे, स्कूल के कमी कमजोरी बाटे, ई सब समस्या बा हमनी के यहाँ। रोड के बाटो सब बाटे, बाटो सब बाटे त उ सब जहीं तहीं टूटल फाटल बा, सब बाटो के समस्या बा, ये सब समस्या बा यहाँ।
यहाँ केतना लोग जीतले जाले, कौनो काम ना करले।
अच्छा नेता चाहिए, विकास करे वाला, बुझल जाता जे अच्छा किसान हमर सुखी रहे, जनता सुखी रहे।
ग्यालेक्सी घर दैलो अन्तर्गत हामीले भेटेका अधिकांश मतदाताहरूको अपेक्षा छ यो क्षेत्रमा सडक पूर्वाधारहरू राम्रो बनिदियोस्। यो निर्वाचन क्षेत्रमा रहेका अधिकांश मतदाताहरू कृषि पेसालाई नै प्रमुख पेसाको रूपमा रहेका छन् र त्यही कृषि पेसामा नै उनीहरू आश्रित हुँदै आएका छन्। कृषि पेसामा रहेका अधिकांश मतदाताहरूले समयमा मल बिउ बिजनको अपेक्षा गरेका छन् र कृषि उपजले राम्रो बजार भाउ पाओस् र मेहनत गरे अनुसारको प्रतिफल उनीहरूको अपेक्षामा छ र उनीहरूले यसैलाई नै प्रमुख मुद्दाको रूपमा उठाएका छन्। अब आउने उम्मेद्वारहरू आफ्ना यी समस्याहरूलाई जसले बढी उजागर गर्छ र उजागर गर्नका लागि प्रतिबद्ध हुन्छ उनीहरूलाई नै मत दिने अपेक्षामा छन्। हेरौँ आगामी निर्वाचनमा यहाँका मतदाताहरूले कसलाई विजय गराउँछन्। सहकर्मी जियालाल शाहको सहयोगमा क्यामेरामा अनिस चौलागाईको साथमा देवराज पन्त, ग्यालेक्सी फोके, निर्वाचन क्षेत्र नम्बर 2 बारा।
हरेक वर्ष झैँ यस वर्ष पनि राजधानी काठमाडौँ सहित देशैभर वायु प्रदूषण उत्कर्षमा पुगेको छ। प्रदूषणका कारण मानिसको स्वास्थ्यमा ज्यान नै जोखिममा पार्ने सम्मका असर देखिएको चिकित्सकहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रदूषणका कारण हुने मुटु रोग, श्वास प्रश्वास सम्बन्धी समस्या, स्ट्रोक लगायतका प्रदूषणजन्य रोगबाट हरेक वर्ष 10,000 मानिसले ज्यान गुमाउने गर्छन्। वनमा लाग्ने डढेलो, बढ्दो सवारी चाप लगायतका आन्तरिक तथा बाह्य प्रदूषणले निम्त्याउने स्वास्थ्य समस्याबाट बच्न के गर्नु पर्ला त? यस प्रश्नको जवाब हामीले छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीलाई सोधेका छौँ।
बेलामा चाहिँ त्यसै त वायुको प्रदूषित एकदमै प्रदूषित छ, एयर क्वालिटी राम्रो छैन, त्यसमा अझ हामीले त्यसलाई बिगार्ने कामहरू गऱ्यौँ भने त्यो झन् बढेर जाने हो होइन। जस्तै अब यस्तो बेलामा चाहिँ अब कसरी सम्भव हुन्छ गाडीको धुवाहरूलाई कसरी मिनिमाइज गर्ने, इन्डस्ट्री उद्योगहरूबाट आउने कल कारखानाबाट आउने धुवाहरूलाई कसरी मिनिमाइज गर्ने, घर वरिपरि अब दाउराहरू बाल्ने, यसरी धुवाँ निस्कने खालको हाम्रो फोहोरहरू बाल्ने कति चलन हुन्छ नि, अनि त्यसलाई कसरी कम गर्ने, मिनिमाइज गर्ने भनेर यो चाहिँ हामीहरूले चाहिँ यो एयर क्वालिटी इन्डेक्स भनेर हामीले हिजो आज त हामीले उसमै वेबसाइटमै पनि इन्टरनेटमै पनि हामीले हरेक दिनको हरेक पलको कुन ठाउँको वायुको गुणस्तर कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। र यो बेलामा चाहिँ सकेसम्म बढी प्रदूषित हुने टाइम भनेको बिहानको समय, जस्तै अब 8 बजीदेखि 10 बजीसम्मको टाइम र साँझको समय जुन बेलामा चाहिँ वायु अत्यन्त प्रदूषित भएको हुन्छ त्यो बेलामा सकभर घरबाट बाहिर ननिस्किने। अब अहिले त लगभग दिनभरि नै जस्तो प्रदूषित छ र निस्कनै पर्यो भने पनि राम्रो खालको फिटिङ खालको मास्क भन्छ कि अब जस्तै कोही कोही चाहिँ बाह्य भनौँ न आउटडोर एक्टिभिटिजहरू गर्ने बच्चाहरू पनि उनीहरूलाई सकभर आउटडोर एक्टिभिटिजहरू नगर्ने, गर्नै परेछ भने पनि मास्कको प्रयोग गर्ने, त्यो चाहिँ एउटा तत्कालिक हिसाबले एउटा टेम्पोररी समाधानको चाहिँ उपाय हुन्छ। अनि अर्को चाहिँ यो घरभित्र पनि भेन्टिलेसन चाहिँ एडिक्वेट हुनुपर्छ। सबै झ्यालढोका थुनेर गुम्सेर बस्नु भने घरभित्रको धुलो पनि बाहिर निस्कन पाउँदैन। त्यो चाहिँ अब एकदमै धुलोमै वरिपरि बाटो छेउछाउमा बस्नुहुन्छ भने चाहिँ फेरि त्यो बेलामा झ्यालढोकाहरू बन्द गरेर बाहिरको त्यो दूषित हावा चाहिँ भित्र आउन दिनु भएन। चाहे दम रोग छ उहाँहरूले चाहिँ यो औषधिको उचित प्रयोग गर्ने, अक्सिजन चाहिँ बेला बेलामा नापिराख्ने र केही समस्या आयो भने दमको एट्याकको चाहिँ सर्टेन लक्षणहरू हुन्छ कि त्यो लक्षणहरू भयो भने जस्तै दम एक्कासी बढ्ने, अक्सिजन घट्ने, पहेँलो खकार आउने, त्यो भयो भने तुरुन्तै चिकित्सकको परामर्श लिनु पर्यो भनेर यसरी हामीले यसलाई बढ्न पनि नदिने, अझै वर्स हुन नदिने र केही समस्या आइहाल्यो भने अनि तुरुन्तै डक्टरकोमा परामर्श लिने, त्यो चाहिँ गर्नुपर्छ।
पूर्वी तराईमा बसोबास गर्ने आदिवासी सन्थाल समुदायले विभिन्न मेला र नाच आयोजना गरेर नयाँ वर्ष मनाइरहेका छन्। सन्थाल वेशभूषामा सजिएका युवादेखि वृद्ध वृद्धासम्म तालमा ताल मिलाएर नाचमा रमाइलो गरिरहेका छन्। उनीहरूले नयाँ वर्षको सुरुदेखि एक सातासम्म विभिन्न देवी देवताको पूजा अर्चना गरेर मिठा मिठा परिकार बनाएर र मेला लगाएर रमाइलोसँग पर्व मनाउँछन्। नयाँ पर्वमा लहर मिलाएर एकै शैलीमा नाच प्रदर्शन गर्नु पर्वको मुख्य आकर्षण हो। मोरङबाट गगन नुनियाले कैद गरेका सन्थाल नाचका सुन्दर दृश्य हेरौँ।
हामी ग्यालेक्सी न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। पहिले संसदीय सुनवाई समिति गठन हुनुपर्ने एमाले अध्यक्ष ओलीको अडान।
संक्रमण कम नभएपछि राष्ट्रपति पौडेललाई भारतको नयाँदिल्ली लगियो। एम्स अस्पतालमा उपचार गरिँदै।
स्मार्ट टेलिकमको खारेजी प्रक्रिया तत्काल रोक्न दूरसञ्चार प्राधिकरणलाई उच्च अदालतको आदेश। सरकारको निर्णयले लगानी जोखिममा परी अपूरणीय क्षति हुने तर्क।
युद्धविरामकै दौरान सुडानमा दुई समूहबीच संघर्ष जारी, 30 जनाभन्दा बढीको मृत्यु। देशको स्वास्थ्य प्रणाली ध्वस्त भएको सरकारको भनाई।
र ए डिभिजन लिग फुटबलमा जावलाखेलको सानदार जित। नेपाल पुलिस क्लब 6-1 गोलले पराजित। एपीएफसँग मसिन्द्र 1-0ले स्तब्ध। फ्रेन्ड्सले सङ्कटलाई 3-1ले हरायो।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour.